मुग्लिन–पोखरा सडक विस्तार परियोजना अन्तर्गत तनहुँको पूर्वी खण्डमा 20 किलोमिटरको अन्तिम कालोपत्र कार्य सम्पन्न भएको छ। यस खण्डमा यसअघि गरिएको 6 सेन्टिमिटर मोटरसाइकल कालोपत्रमाथि थप 4 सेन्टिमिटरको फाइनल तह राख्ने काम तीव्र गतिमा भइरहेको छ। योजनाका इन्जिनियर विष्णुप्रसाद पाण्डेका अनुसार बन्दीपुर, अबुखैरेनी र व्यास नगरपालिकाका विभिन्न भागहरूमा यो कार्य सम्पन्न हुँदैछ। हालसम्म 63 किलोमिटरको दूरीमा कालोपत्र सम्पन्न भइसकेको छ भने 70% भौतिक प्रगति हासिल भएको छ। अबुखैरेनीदेखि जामुनेसम्म पहिलो चरणको एकतर्फी कालोपत्र सम्पन्न गरी अर्कोतर्फको काम सुरु गर्ने योजना रहेको छ। यो प्रक्रिया सम्पन्न भएपछि सडक चिन्हाङ्कन र रङरोगनको कार्य अघि बढाइनेछ। दमौली बजार लगायत आसपासका क्षेत्रमा सडक विस्तारका लागि नाली बनाउने र भौतिक संरचना थप्ने काम भइरहेको छ। विशेष गरी दमौली बजारको सडक विस्तारको मापदण्ड केन्द्रबिन्दु 23 मिटर दूरीलाई आधार बनाएर गरिएको छ। पूर्वी खण्डमा 14वटा साना पुलहरूको निर्माण सम्पन्न भइसकेको छ भने मादी नदीमा निर्माण भइरहेको पुलको 50% काम सकिएको छ। यो परियोजना 2077 सालमा सुरु भई चाइना कम्युनिकेसन कन्सल्टेन्ट्सले रु 6 अर्ब 21 करोड 31 लाखको ठेक्कामा जिम्मेवारी लिएको हो। 2026 सालको रेखाङ्कन भएको यो सडक एसियाली विकास ब्याङ्कको ऋण सहयोगमा 4 लेनको बनाउन लागि हो। यो परियोजना पूरा भएसँगै मुग्लिन–पोखरा सडकले यातायात व्यवस्थापन सुधार ल्याउनका साथै स्थानीय र राष्ट्रिय स्तरको आर्थिक गतिविधिलाई थप गति दिने अपेक्षा गरिएको छ।